गएर मैले गाडी लगेर त्यो फलाममा गएर डडाम्मै हान्ने, अनि त्यहाँबाट सुरु भएको जर्नी हो होइन।
सलोन एकदमै टर्रो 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 चिजहरू मन पराउने मान्छे चलिरहेछ। मान्छेको के हुन्छ भने दुईचोटि तिनचोटि जवानी आउँछ अरे के, मेरो भर्खर दोस्रोचोटि जवानी आउँदैछ। कसैले अब हामीमाथि त्यसपछि अथवा स्क्रिप्टमाथि एउटा सब्जेक्टमाथि लगानी गर्छ भनेदेखि त्यो लगानीलाई सेभ गर्नलाई हामीले गर्न सकिन्छ त हामी गर्नु पऱ्यो।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। आज हामीसँग को हुनुहुन्छ थाहा पाइसक्नु भएको छ, थोरै हाइलाइट्स हेरिसक्नु भएको छ तपाईँले र हाइलाइट्सबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि आज चलचित्र हजार जुनीसम्मका दुई नायकहरू हुनुहुन्छ। यो चलचित्र यही साउन 30 गतेबाट लाग्दैछ, अल नेपाल रिलिज हुँदैछ। यस चलचित्रसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरू दुवैजनालाई स्वागत।
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम
सन्चै छौँ।
दौडधुप धेरै भइरहेछ होइन आर्यन दाइ?
अब के छ भन्दाखेरि अब कसैले अब हामीमाथि त्यसपछि अथवा स्क्रिप्टमाथि एउटा सब्जेक्टमाथि लगानी गर्छ भनेदेखि त्यो लगानीलाई सेभ गर्नलाई हामीले गर्न सकिन्छ त हामी गर्नु पऱ्यो होइन। त्यही भएर दौडधुप राम्रैसँग भइरहेछ अहिले।
के छ चलन?
मजा आइरहेछ।
मजा आइरहेछ होइन? यो मजा चाहिँ हजार जुनीसम्मको सुटिङ ताकादेखि अहिलेसम्म मजा आइरहेछ होइन?
एकदमै यो सुटबाट नै डे वानदेखि नै रमाइलो सुरु भएको हो होइन। अनि डे वानमै मैले गाडी ठोकेर सुरु गरिदिएको सिन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म जस रमाइलो भइरहेको छ।
गाडी ठोकेपछि चाहिँ रमाइलो भयो।
डे वानमै हामीले एउटा सिन सकेर त्यस पछाडि आर्यन दाईको र मेरो त फर्स्ट सिनै हो त्यो मुभीको होइन। फर्स्ट सिनको फर्स्ट सर्ट थियो त्यो। फर्स्ट सर्टमै गएर मैले गाडी लगेर त्यो फलाममा गएर डडाम्मै हान्ने, अनि त्यहाँबाट सुरु भएको जर्नी हो होइन। अनि अहिलेसम्म जे होस् राम्रो भइरहेको छ त्यो।
सिक्किम यहाँदेखि जाँदा सिक्किमसम्मका अब गीतमा पनि होइन, ट्रेलरमा पनि बाटोहरू राम्रो देखाइएको छ होइन, पूर्वका धेरै रमणीय स्थानहरू पनि देखिँदै गएको छ। कस्तो पाउनुभयो सिक्किममा चाहिँ छायाङ्कन भइराख्दाखेरि सिक्किमे जनताहरूको जुन चाहिँ अपेक्षा छ नि हजार जुनीसम्मलाई, र नेपाली जनताहरूको त ठुलै अपेक्षा छ भनौँ अझै होइन, कस्तो पाउनुभयो त्यहाँका दर्शकहरू जो सुटिङ ताका हेर्न आउने दर्शकहरूबाट चाहिँ?
सिनेमा तिमीले भने जस्तै सबै पोखरादेखि सबै रमणीय स्थलहरू हुँदै सिक्किम पुगेको छ। अनि ट्रेलर हेरेको तिमीलाई चाहिँ अलि झापाको चाहिँ नि झापातिरको चाहिँ अलिक बेसी मन पऱ्यो होला, किन ऊ झापाकै हो होइन। तर दुई तिन रात बसेको थियो, तर रमाइलो भएको छ।
झापामा त हामी बस्यौँ नि 2-3 रातै।
ट्राभलिङ छ स्टोरी, त्यसपछि सिक्किमको मान्छेको कल्चर, हाम्रो कल्चरहरू सबै देखाइएको छ। त्यो हामी दुईजनाको दुई ठाउँ बिचको कल्चरल समानता पनि देखाइएको छ। किनकि जहाँ रहिरहे पनि नेपाली भाषीहरूको मन भनेको त्यो हाम्रो जस्तै हुन्छ भन्ने कुरा देखाइएको छ। र लभ स्टोरी राम्रो सिनेमा बनेको छ। त्यो चिजहरू चाहिँ नि उहाँहरूले भोलिको दिनमा सिक्किममा पनि उहाँहरूले हेर्दाखेरि आत्मसात गर्नुहुन्छ होला।
सलन त अहिले कफी खाइराख्नु भएको छ, कस्तो रहेछ स्वाद?
एकदम मलाई कफी एकदमै मनपर्छ।
आर्यन दाइले मैले देखिरहेको थिएँ कि सलनको पनि दुइटा चाहिँ चिनी चाहिँ झिकेर होइन, कफी
हजुर होइन, हामी दुवैजना नै जस सुगर नराखिकनै खान्छ कि चिनी कफी चाहिँ चिनी बिना नै।
विदाउट सुगर।
भनेपछि टर्रो मनपर्छ होइन?
यो त यही यत्तिकै मिठो लाग्छ, न त फ्लेभरै जान्छ सुगरले।
सलोन एकदमै टर्रो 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 चिजहरू मन पराउने मान्छे पर्छ।
मैले त्यही कुरा खुल्लियोस् भन्ने लागिरहेको
होइन, टर्रो एकदम टर्रो रुख हो।
हामी फेरि
अब भन्नुहोस् के भन्नु?
उहाँ सिक्किममा पनि दाइ र म कफी नै खोज्दै हिँड्नु पर्थ्यो होइन। अनि जस त्यतिखेरदेखि
ए हामी साँच्ची कफी खोज्नलाई कति हिँडेको छ है, मेसिनवाला कफी दाइ मिठो कफी भनेर।
यो बिन्स कफी खोज्नलाई खुब हिँड्यौँ पनि। अनि त्यसले गर्दा जस कफीले पनि हाम्रो बन्डिङ राम्रो बनाएको छ।
विकास राज आचार्यको चलचित्र होइन, पहिला पनि गरिसक्नु भएको छ होइन। अब यो चलचित्र चाहिँ धेरै समय पछाडि राम्रो प्रतिष्ठित चलचित्र भनेर पनि भनिएको छ होइन, त्यो देखिएको हुन्छ ट्रेलरमा। र अब आर्यन कमब्याक भनेर भनिराखेका छन् नि, कमब्याक हो साँच्चै आर्यन दाई?
अनि म कहाँ गएको थिएँ र?
त्यही
त्यही त हाइलाइटहरू त्यस्तो आउँछ होइन दाइ?
होइन, हाइलाइट्सहरू त ठिकै छ, आजकल त टाइटल हाइलाइट्स त जे पनि राख्नु पाइहाल्छ होइन, त्यसमा के लिगल चिज केही पनि छैन, त्यसमा बाउन्ड्रिज केही पनि छैन। तर के भने कमब्याक होइन, म आफूले आफ्नो जुन तरिकाले सिनेमा गर्थेँ, सिनेमा वर्षमा एउटा डेढ वर्षमा एउटा त सिनेमा आइ नै रहेको थियो, त्यही नै कन्टिन्युटी थियो मेरो। अब रहिकन बिचमा के भयो, कायरापछि के भयो भन्दाखेरि अब राम्रो स्क्रिप्ट खोजेर आफू गर्छु भन्दा भन्दै त्यो स्क्रिप्टहरू नपाइरहेको बेलामा अलिकति लेट हुनु गएको हो। त्यो ढिला आउँछ राम्रो आउँछ भन्छ नि,
के जोगाउला त आर्यनको साग? त्यस्तो टाइटलहरूले चाहिँ कस्तो हुँदो रहेछ दाइ, हेर्नुहुन्छ नि तपाईँले होइन?
हेर्छु, टाइटलहरू देख्छु र अनि त्यसपछि के लेख्यो होला जस्तो लाग्छ। त्यसपछि मलाई के भने यो नराम्रो चिज हो भन्ने चाहिँ थाहा छ होइन, तर यसको पछि चाहिँ लाग्दैन, किनभने म कहिले पनि न आफ्नो टाइटल त्यसरी भित्र गएर हेरेँ होइन, न अरूको टाइटलभित्र गएर हेरेँ। जो जेन्युन न्युज हुन्छ त्यो न्युज त क्लिक गरिन्छ, बरु त्यो न्युज हेरिन्छ होइन। तर त्यो यो टाइटलवाला न्युजहरू चाहिँ मैले चाहिँ हेरेँ, मबाट चाहिँ एक भ्युज र एक सेन्ट पनि आउँदैन युट्युबबाट।
तपाईँहरू दुवैजना एकै ठाउँको है?
हामी थानकोटे हावा हावा भन्छ न।
थानकोटे हावा।
थानकोटे हावा, ठुलो थानकोटे हावाको फिल्म कहिले हेर्नु भएको थियो तपाईँ?
कस्तो कहिले हेर्नुभएको थियो भन्नु?
कहिले कुन फिल्म हेर्नु?
मैले त दाइको अब के अरे मेरो एउटा साथी छबाट हेरेको, त्यहाँबाट हेर्नु सुरु गरेको।
सलोनको कुन फिल्म हेर्नु भएको थियो?
सलोनको त मैले सानैमा हेरेको नेपाली बाबु
भनेपछि को सिनियर त दाइ?
सलोन अभियसली मेरो प्रोफेसनको वाइजले त यो आफू ऊ नै सिनियर हो नि।
सलोन सिनियर मान्नुहुन्छ तपाईँ? तपाईँ सिनियर हो
मलाई खास मान्नु मन लाग्दैन कि यो कुरा। म कहाँ कसरी सिनियर हुनु, हुँदै होइन नि त।
भनेपछि सानै हुन मन छ।
म सानै हो नै, लगभग 2-3 वर्ष त सानै छु नि त।
अच्छा, 2-3 वर्ष सानो।
2 र 3 जोड्ने कि दुई वर्ष मात्र?
कहाँ 2 र 3 त्यत्रो त हुँदै हुँदैन। मुभीमा चाहिँ त्यस्तो खालको देखिने प्रयास चाहिँ छ, कोसिस छ होइन।
त्यतिकोदेखिलाई कति धेरै मेहनत गर्नु परेछ मेकअप सेकअप होइन।
त्यो लुक्स छ नि दाइ, त्यो लुक्स चाहिँ हजार जुनीसम्मको लुक्स चाहिँ ट्रेलरमा हेर्दाखेरि गजब सुहाएको कि होइन? त्यो लुक्सलाई चाहिँ ठ्याक्कै ल्याउनको लागि कति टाइम लाग्यो?
यस्तो भयो, म त्यो बेलामा कहाँ थिएँ, बाहिर पो थिएँ कि के थिएँ, अनि विकास दाईसँग कुराकानी हुँदै थियो, अनि विकास दाईहरू लोकेसन हेर्न कि के हेर्न सिक्किम जानुभएको थियो कि, अनि मैले चाहिँ नि दाई म यस्तो कलर गर्छु है, यस्तो यत्तिको यत्तिको गर्छु, स्टाइलिस पनि देख्छ राम्रो पनि देख्छ भनेर मैले मेकअपहरू गरेर दाईलाई मैले फोटो पठाएको थिएँ। अनि विकास दाईले चाहिँ नि ए भाइ कति घुसेको बबाल दिइहाल्नुभयो मेसेजमै होइन। अनि तर त्यस्तो लागेन, किनभनेदेखि यो एकदमै एब्स्ट्र्याक्ट क्यारेक्टर थिएन होइन, एकदमै वृद्ध बनेको त्यो अब त्यो शारीरिक रूपमा अशक्त अथवा केही थिएन। रेगुलर त्यो 45-50 को एजमा मान्छे के हुन्छ भनेदेखि तन्दुरुस्तै हुन्छ, सोच पनि तन्दुरुस्त हुन्छ, अलिकति प्रेसर र टेन्सनले कपाल फुल त स्टाइलिस मात्र त हुने हो नि, त्यही भएर खासै त्यो गाह्रो भएन। विकास दाई पनि पहिलो चोटिमै नै एकदम खुसी हुनुभयो क्यारेक्टर देखाएपछि।
अब यङ हुँदाको लभर बोय र अलिकति पाको उमेरको लभर बोय सेम सेम हो त्यो अभिनय गर्नको लागि?
अभिनय गर्नको लागि अलिकति मच्योरिटी त देखाउनुपर्छ, त्यही भएर अलिकति डिफ्रेन्स हुन्छ, तर भावना भन्ने कुरो त उमेरले घटबट गर्दैन नि त।
त्यो सिनेमाको ट्रेलर आउँदाखेरि या त्यो लुकिङमा गरिराख्दाखेरि त्यही चरित्र त्यो तपाईँले निर्वाह गरिराख्दाखेरि बुढो भएको फिल भयो कि भएन तपाईँलाई?
बुढो भएको फिल भएन, त्यो यस्तो हुन्थ्यो, त्यो अब त्यो एउटा स्टाइलिस क्यारेक्टर थियो, छोराहरू दुईजना यत्रो ठुल्ठुलो छोराहरू थियो, फेरि अनि ठ्याक्कै कट हुने बित्तिकै हाम्रो आफ्नै आफ्नै उमेरको आफ्नै योवाला कन्भर्सेसन सुरु भइहाल्थ्यो होइन, यङ चिलिङवाला कन्भर्सेसनहरू भनेपछि म त्यो फिलै हुँदैन कि, झन् म त उनीहरूको सङ्गतले झन् यङ यङ फिल भयो जस्तो हुन्थ्यो मलाई सुटिङको दौरानमा।
आफ्नै खालको कन्भर्सेसनहरू सुरु हुन्थ्यो।
कतिको बुढो भयो जस्तो लाग्छ त खास चाहिँ?
मान्छेको के हुन्छ भने दुईचोटि तिनचोटि जवानी आउँछ अरे के, मेरो भर्खर दोस्रोचोटि जवानी आउँदैछ।
दोस्रो जवानी आउँदैछ भनेपछि छोरा जन्मिनुभन्दा अगाडिको एउटा जवानी, छोरा जन्मिसकेपछि अर्को जवानी सुरु भएको छ
छोरा जन्मिनुभन्दा पनि छोरा त अपार्ट भइहाल्यो, बिचमा जन्मिहाल्यो। पहिला सुरुमा जस्तै उनीहरूकै टाइम यो स्ट्रगलिङ फेज ब्याचलर लाइफमा एउटा जवानी थियो भने अब फेरि एउटा नयाँ जवानी थपेको जस्तो लाग्छ मलाई।
होइन?
तर नाम राम्रो लाग्यो मलाई सनोल।
सनोल
सनोल
सलोनको कुनै दिन छोरा जन्म्यो भने नाम रहनेछ सनोल।
सनोल
ठिक छ। सलोनले चाहिँ
सलोनको छोराको नाम आर्यनले राखिदिए।
सनोल टाइटल
टाइटल ल्याइराखौँ, टाइटल ल्याइराखौँ,
के छ
हो हुन्छ नि दामी।
छोराको नाम चाहिँ हुने भयो।
सनोल।
अब बिहे गर्ने कहिले?
अब चाँडै चाँडै, अब त्यो धेरै ढिला नहोला मेरो विचारमा।
चाँडै भन्नाले धेरै ढिला हुँदैन।
हजुर, यस भेटिसकेको त छैन, तर जस अब यो बारेमा नि सोच्नु चाहिँ पर्छ है, चाहिँ लाग्न थालेछ।
भेट्नु भएको छ?
अब होला नि 3-4 वर्षमा त।
क्रस भेटिन्छ चाँडै।
दाइले शुभ आशीर्वाद दिइसक्नु।
हजुर, एकदमै
अब दर्शकहरूको शुभ आशीर्वाद कतिको पाइराख्नु भएको छ जस्तो लाग्छ?
एकदमै छु जस्तो लाग्छ है मलाई, किनभने आजसम्म अब यहाँसम्मको जर्नीमा आउन सकेको नै त्यसैले नै गर्दाखेरि त हो होइन। If that was not there भने त म एक्लै आफै एक्लै कुदेर मात्रै पनि हुने कुरा त होइन नि त। सो एकदम सपोर्ट गरिदिनु भएको छ, मेरो डे वानदेखि नै एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ, सधैँ अप्रिसिएट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
सो त्यो सदाबहार नै छ जस्तो लाग्छ मलाई।
हजार जुनीसम्म चलचित्रको छायाङ्कन भइराख्दाखेरि अविस्मरणीय क्षण हुन्छ नि, चलचित्र धेरै गरिन्छ होइन, त्यो मध्येमा पनि एउटा अविस्मरणीय क्षण चाहिँ कुनै कुनै सिनेमाको रहन्छ। त्यो सिनेमाको अविस्मरणीय क्षणहरूमा सलोनले के पाउनु भएको छ? बिर्सिन नसक्ने क्या सुटिङ ताका तपाईँले गाडी हान्नुभयो त्यो बिर्सिनु
अघि सुरुमै भन्दैछु डे वानमै फर्स्ट सर्ट दाइसँगको फर्स्ट सर्टमै लगेर गाडी ठोकिदिएको, अब त्योभन्दा अविस्मरणीय के होला र?
त्यही होइन?
एकदमै
आर्यन दाइ के छ
अब सबै चिजहरू अविस्मरणीय थियो। त्यो जुन गाडी थियो त्यो गाडी पुरा पूर्णतया अविस्मरणीय अविस्मरणीय थियो।
गाडी नै अविस्मरणीय थियो।
त्यो धेरै इन्टरभ्यूहरूमा भनिसक्यो, उहाँहरूलाई थाहा भइसक्यो। र त्यो पूर्वको मान्छे, झापाको मान्छे, झापाको हामी जुन चोकको सिन देखाइएको छ त्यो सिन गर्दाखेरि चाहिँ नि हामी यसरी गएर सिन गरेर यसरी निस्केको थियो होइन सलोन हामी। अनि त्यसपछि त्यो चिज चाहिँ किनकि त्यहाँ बल्ल बल्ल गरेको हो नि त, फेरि झन् झन् मिड नाइट हुन लाग्थ्यो, ड्रङ्कर्डहरू ड्रङ्क गरेर मान्छेहरू आइरहनु भएको थियो होइन। अन्त प्रहरी प्रशासनलाई पनि छेक्न गाह्रो थियो, किनकि एक्सपोज गरिसकेपछि भोलिको दिनमा हामी अन्त पनि एक्सपोज गर्छौँ, विदेशमा गएर नै एक्सपोज गरिरहेछौँ भने चाहिँ आफ्नो कन्ट्रीको आफ्नो, किन झापाको त्यो चोक भनेपछि झापाको सबै मान्छेले रिलेट गर्न सक्नुहुन्छ नि त, त्यो चोकलाई एक्सपोज गरौँ भनेर हामीले प्रयास गरिरहेको थियौँ होइन। त्यो प्रयास सफल पनि भयो, तर त्यो गर्दाखेरिको त्यो क्षण चाहिँ नि सम्झिनु मजा लाग्छ। आज तिमी पूर्वको भएर ठ्याक्कै त्यो चाहिँ क्लिक हान्यो क्या मलाई।
त्यो सम्झना छ होइन?
शिवाजी दाई, म, अखिलेश, स्वस्तिमा, स्लोन, सनोल
सनोल
सबैजनाको सिन थियो, रमाइलो भएको थियो, रमाइलो भएको थियो।
अब सिक्किम चाहिँ ठ्याक्कै त्यो छायाङ्कनको हिसाबले हेर्दाखेरि लोकेसन होइन, एउटा लोकेसनको हिसाबले हेर्दाखेरि कस्तो पाउनु भएको छ सिक्किमलाई?
सिक्किम अब सिस्टम वाइज र डेभलपमेन्ट वाइज चाहिँ अब राम्रो स्टेट हो होइन, इन्डियामै अब नाम कहिलेको एउटा ग्रिन स्टेट भनेर। तर इजी चाहिँ नि I think मेरो लागि चाहिँ नि नेपाल is easy, मलाई मोर देन इजी होइन जहाँ पनि। अनि अलिकति के छ भने सिक्किम अब त्यस्तै भौगोलिक ऊ संरचना त्यस्तै एउटा डाँडोमा बनेको छ होइन, त्यसपछि त्यही भएर अलिक कन्जस्टेड छ, किनभने पपुलेसन अनुसार त्यो झन् हामी बसेको गान्तोक त it's very congested होइन। त्यही भएर म सुटिङ गर्नलाई रमाइलो छ, सबैले साथ पनि दिनुभएको हो, तर सजिलो चाहिँ नेपाल।
नेपालमै हुन्छ, नेपाल फराकिलो भएर।
नेपाल चाहिँ नि अलिक वाइड स्पेस छ।
अब चचाउई होइन, चचाउई आउँदैछ तपाईँको मङ्सिरमा होइन, यसको केही काम बाँकी छ। त्यस पछाडि अन्य चलचित्रहरूको त लामबद्ध छन्, अब आर्यनका दिन फर्कियो भनेर भनिरहेछन्, मिडियामा आइरहेछ होइन, टाइटल
टाइटल आइरहेको छ।
पनि पाइसक्यो।
आइरहेछ। तपाईँ चाहिँ कतिवटा सिनेमा गर्दै हुनुहुन्छ यसपछि लगत्तै?
मैले दुईवटा प्रोजेक्ट चाहिँ नि अहिलेसम्मलाई दुईवटा प्रोजेक्ट चाहिँ नि लक गरेको छु होइन, त्यो पनि फाइनल गरेको छैन मैले, त्यसमा पनि अलिकति काम गर्न बाँकी छ। यदि त्यो वर्कआउट गर्ने हो भने चाहिँ लक गर्छु भनेर मैले भनेको छु होइन, नत्र भनेदेखि सिनेमा अझ फेरि ग्याप गर्छु म, किनकि अब लगातार दुईवटा हुन्छ होइन, धेरै गरेर नि के गर्नु।
आर्यन सिग्देल इन्टर जुन छ तपाईँको ब्यानर, त्यसबाटै त आउने सम्भावना छैन।
म त खोजेको खोजेको छु, स्क्रिप्ट छ भने देऊ न म त्यहाँ, किनकि दर्शकले त मेरो ब्यानरबाट सिनेमा त खोज्नुहुन्छ नि त, त्यही भएर लागि परेको छु स्क्रिप्ट, एउटा राम्रो स्क्रिप्ट पाऊँ भनेर। हेरौँ, let's see, कुरा गरिरहेको छु धेरैजना ठाउँमा।
सफल हुनु र काम पाइराख्नुमा कति फरक छ?
सफल भएपछि नै त काम पाइराख्ने हो होइन?
होइन, कति यहाँ त धेरै इक्जाम्पल छ असफल भए पनि काम पाइराख्ने।
उदाहरण दिन सक्नु?
To be frank,
त्यो पनि हो। तर दुइटै रिलेटेड नै कुरा हो नि होइन? अनि
यस्तो भन्दा सफल भइरहनु पनि राम्रो हो, काम पाइराख्नु पनि राम्रो हो।
काम भन्नाले दामको कुरा होइन,
काम पाइराख्नु भने दाम आइरहने हो।
अभियसली नि होइन,
दाममा आउँछ भनेर स्क्रिप्ट नहेरिकन काम गर्नु भएको छ कहिले?
स्क्रिप्ट नहेरिकन चाहिँ के अरे, स्क्रिप्ट नहेरिकनको चाहिँ काम गरेको छु मैले, नगरेको होइन होइन।
सम्बन्धले पनि कति त सम्बन्धले पनि गर्छ,
स्क्रिप्ट नहेरिकन गरेको चाहिँ छु, तर त्यो पर्टिकुलर त्यो क्यासको लागि चाहिँ त्यसरी चाहिँ गरेको छैन है मैले।
त्यसरी गर्नुभएको छ।
छैन, म छैन नि, म लास्ट इजी छु है दाइ,
डिमान्डेड कतिको हुनुहुन्छ
इजी नो डिमान्डेड एउटा पनि छैन,
म एकदमै इजी छु हो काम गर्नु।
दाइ? अहिले अब पारिश्रमिकको कुरा आइरहेछ नि, पारिश्रमिकको त्यो जमाना जब दाइ चाहिँ एकदमै हिट हुनुहुन्थ्यो होइन, एकदमै चलेको हुनुहुन्थ्यो अहिलेको भाषामा भन्दाखेरि होइन, चलेको बेला भनौँ न होइन, अहिले पनि चलिराख्नु भएको छ। त्यतिखेर आर्यन सिग्देलको डिमान्ड चाहिँ
चलिरहेको छ।
अहिले आर्यन सिग्देलको डिमान्ड चाहिँ धेरै, सबैभन्दा बढी डिमान्डेड नायकको रूपमा हिँड्नुहुन्थ्यो। अहिले पनि अब पछिल्लो पुस्ताका नायकहरू पनि आउनु भएको छ, जोडिनु भएको छ सिने क्षेत्रमा होइन, उहाँहरूले पनि डिमान्डेड हुनुभएको छ। के रहेछ यो डिमान्डको कुराले चाहिँ कतिको इफेक्ट पार्छ चलचित्रलाई?
चलचित्रलाई इफेक्ट पार्ने होइन, प्रड्युसरलाई चाहिँ इफेक्ट पार्छ
चलचित्र क्षेत्रको कुरा
होइन। चलचित्र क्षेत्रलाई यो के हो भने यो न्युजले इफेक्ट पार्नु नै गलत हो होइन।
मैले चाहिँ मेरो चाहिँ भने म पहिला सिनेमा गर्दाखेरि पनि यो चिजलाई चाहिँ न्युज नबनाऊ है, यो चिजलाई माथि नल्याऊ भनेर पहिल्यै भन्थेँ प्रड्युसरलाई होइन। यसले राम्रो असर भने यसको केही असरै छैन कि न राम्रो न नराम्रो। सिनेमा चल्यो भने राम्रो, चलेन भने नराम्रो त हो नि, यसको केही असरै छैन।
काम गरेको पैसा लिन कलाकारहरूले डिमान्डेड हुन पाउँछ।
काम कसैले दिन्छ भने त कसले लिँदैन, पैसा जस्तो कुरा हो, कसैले दिन्छ भने त लिइहाल्छ नि अभियसली।
होइन?
भोलि सलुन त म तँलाई त 50 लाख दिन्छु, एउटा क्यारेक्टर गर्दैन, एउटा सानो सानो भइहाल्छ नि दाइ।
अहिले चाहिँ कतिको?
स्योर दाइ भनेर होइन?
मैले दिएँ भने त उसले लिइहाल्छ नि, त्यो नराम्रो होइन, दिनेले दिन्छ, लिनेले लिन्छ भने that's good नि।
ओके, 1000 जुनीसम्म भाद्र 30 गतेबाट चल्दैछ नेपालभरि होइन, विदेशका पनि ठाउँहरूमा चल्दैछ। यो चलचित्रले एकदमै सफलता प्राप्त गरोस् होइन। सफलता प्राप्त गरिसके पछाडि फेरि पनि आर्यन दाई, सलोन दाईको होइन, सलोन दाई है भाइ,
म त भाइ हो भाइ।
सलोन भाइ, दुवैजनाको चाहिँ फेरि पनि जोडी जम्न सफल रहोस् होइन। यो सिनेमामा जति मन पराइदिनुहुन्छ अन्य सिनेमाहरू पनि त्यस्तै लिएर आउनु होला। तपाईँहरूलाई शुभकामना।
हजुर, thank you so much.
Thank you, thank you, thank you so much.